प्राय हामी सबैले बुझेको धर्मग्रन्थहरू अथवा कथा कहानीहरूबाट इन्सपायर भएर धरतीमा पहिले एउटा केटा थियो अनि एउटा केटी थियो अनि ब्रिडिङ भयो अनि बच्चा भए अनि फेरि ब्रिडिङ भयो अनि धेरै बच्चाहरू भए अनि हामी उत्पन्न भयौँ। आउनुहोस् आज म सेपियन्स भन्ने बुक जुन नोभल हरारेको 65 भन्दा धेरै भाषामा अनुवाद गरिएको छ, यो किताबमा ह्युमन काइन्डको हिस्ट्रीको बारेमा के भनेको छ तपाईँ पनि छक्क पर्नुहुन्छ। मान्छेको उत्पन्न धरतीमा राज गर्नु कहिले पनि थिएन जुन अहिले हामी गरिरहेका छौँ। धरतीमा राज गर्नु हाम्रो प्राकृतिक अधिकार चाहिँ होइन। हामी कहिल्यै पनि अरू जनावरभन्दा ठुलो थिएनौँ। हामी फास्टेस्ट पनि होइनौँ, हामी स्ट्रङ्गेस्ट पनि होइनौँ। हामी अरू जनावर जस्तै सेम आहारा खोज्ने, सिकारीहरूबाट बाँचेर हिँड्ने, जाडोमा गर्मीमा कसरी आफूलाई सर्भाइभ गर्ने। हामीभन्दा ठुलो शक्तिशाली अनि अझै स्ट्रङ जनावरहरू अरू धेरै पनि थिए, तर हामी सेपियन्स थोडा अलग थियौँ। अब यो धरतीमा सेपियन्स यानि कि हाम्रो मात्रै उत्पन्न भयो त भएन। अलग अलग समयमा या त सेम कालखण्डमा यो जुन धरती छ, धरतीको विभिन्न भागमा धेरै प्रजातिको मान्छेहरूको उत्पन्न भयो। जस्तै कि सबैभन्दा अन्तिममा हाम्रो सेपियन्स अथवा हाम्रै समयमा अलिक अगाडि निएन्डरथल्स थिए, त्योभन्दा अलिक अगाडि होमो इरेक्टस, अझै अगाडि होमो हेबिलिज अनि त्योभन्दा अगाडि अस्ट्रालोपिथेकस। यो विभिन्न नामहरू त मैले भने। अब यसको उत्पन्नै चाहिँ कसरी भयो त सुरुवात? म तपाईँलाई उदाहरण दिन्छु। तपाईँले ठुलो एउटा बाल्टीमा पानी राख्नुहोस्, 15 दिन पानी राख्नुभयो भने के हुन्छ? सफा पानी पनि बिस्तारै लेउ हुन्छ अनि बाक्लो हुन्छ, त्यस पछाडि सानसानो फङ्गस ब्याक्टेरियाहरू आउँछ, त्यस पछाडि सानसानो किराहरू यसरी घुम्ने आउँछ होइन, यसरी उत्पादन हुन्छ नि त्यहाँनिर एउटा लिभिङ बिङ्सको। त्यस्तै यो ठुलो वर्ल्डमा जुन पानी छ, पानीमा अब जो सेल्सहरू फर्म हुन्छ अनि युनिसेलुलर फर्म भयो अनि मल्टिसेलुलर फर्म भयो अनि राम्रो हावा पानी मौसम सबै मिलेपछि उनीहरूको फ्युजन हुन्छ। त्यही अनुसारले ढाड भएको जनावर उत्पन्न हुन्छ अनि ढाड नभएको जनावर उत्पन्न हुन्छ। त्यही अनुसारले कुनै प्लान्ट्स हुन्छ, कुनै म्यामल्समा परिवर्तन हुन्छ। म्यामल्स भनेको जुन हामी आएको छौँ अनि त्यो म्यामल्स कुनै रुख चढ्ने हुन्छ, कुनै घाँसमा बस्ने हुन्छ। त्यही म्यामल्सबाट चिम्पान्जी इभल्भ हुँदै हुँदै अनि लास्टमा सुरु हुन्छ सेपियन्सको जर्नी। अघि बाल्टीको पानीबाट किरा उत्पन्न हुनु चाहिँ एक हप्ता लाग्यो, तर यो जुन मान्छेको जर्नी चाहिँ हजारौँ हजारौँ अनि हजारौँ लाखौँ सालको हो। यो अस्ट्रालोपिथेकस जुन छ, यिनीहरूको चाहिँ दिमाग सानो हुन्थ्यो, यिनीहरू दुई खुट्टाले हिँड्थे अरे, अनि यिनीहरू चाहिँ अरूलाई शिकार गरेर होइन, आफू चाहिँ खुद शिकारी हुन्थ्यो अरे जङ्गली जनावरहरूको, अनि यिनीहरूको लोप भयो। यो होमो हेबिलिस चाहिँ सिम्पल टुल्सहरू बनाउन सक्ने क्षमता राख्थ्यो, अलिक ठुलो दिमाग थियो, तर स्टिल उनीहरू राम्रो सिकारी थिएन। उनीहरूले कसैले मारेर छोडेको चाहिँ गएर खान्थे। होमो इरेक्टस नामै काफी छ, यिनीहरू ठाडो भएर हिँड्न सक्थे, यिनीहरूले आगोको उत्पादन गरे र यिनीहरू चाहिँ फर्स्ट टाइम अफ्रिकाबाट अर्को ठाउँ गए। अब आउँछ निएन्डरथल। यिनीहरू चाहिँ हन्टर पनि थिए, बिरामीलाई हेरचाह गर्ने खालको स्वभाव, ग्रुपमा झुन्डमा रहने खालको स्वभाव, माया, इमोसन्स थियो यिनीहरूमा चाहिँ। अब अनि लास्टमा हामी होमोसेपियन्स आयौँ। हामी आयौँ भनेको मतलब त्योभन्दा अगाडिको निएन्डरथल्स पुरा मरिसकेको थिएन, उनीहरू हुँदाहुँदै पनि हाम्रो को-एक्जिस्टेन्स भएको हो। अनि हामी चाहिँ कोअर्डिनेसन, कम्युनिकेसन्स, युनिटी सबै हामीसँग थियो, हामी स्टोरी टेलिङ गर्न सक्थ्यौँ र कति होमोसेपियन्सको त निएन्डरथलसँग ब्रिडिङ पनि भयो, किनकि त्यो जिनमा अझै पनि पाइन्छ अरे कुनै कुनै अफ्रिकन कन्टिनेन्टमा। यस पछाडि हाम्रो उत्पन्न भयो। अब बुकमा यस पछाडि के भनेको छ भने कसरी एग्रिकल्चर रिभोल्युसन आयो, कसरी कग्निटिभ रिभोल्युसन आयो, कसरी इन्डस्ट्रियलाइजेसन फार्मिङ भयो, यो निकै टाइम लाग्छ, तर अहिलेको लागि चाहिँ यति नै।